बान्यो बाजेले खोगाको लागि। त्यो खुसी नलाग्यो हो बा? हजुर। खोलाको बगारमा बाजेले मेहनत गरेर बसेको। अब हर समय हर सोच हर विचार आफ्नो जीविका उपचार गर्नको लागि जुनसुकै मान्छेलाई धन सम्पत्ति भए तापनि आफ्नो एउटा सन्तुष्टि नै एउटा मन हो भन्ने एउटा कल्पना जस्तो लाग्यो मलाई, किनकि बाजे 70 वर्षको हुनुहुन्छ। यहाँ अझै पनि ढुङ्गा उचालेर यहाँ परवाको खोगा रहेछ। अब हामीले पनि गाउँघरमा यस्तो खोगा चलाएको अवस्था थियो र उहाँले चाहिँ यस्तो बनाएर यो ठाउँमा भरे चाहिँ खोगा राख्ने रे। त्यस पछाडि माछा पर्छ पर्दैन थाहा छैन। उहाँले निकै मिहिनेत गरेर उहाँ एक्लै यो रोसी गाउँपालिकामा चाहिँ तपाईँको खोलाको बगरमा बाजे एक्लै मिहिनेत गरिरहनु भएको छ। अस्ति बर्खाको भेलले सबै बगाएको अवस्था हो, पुरै बगरै बगर रहेछ। यहाँ हामीसँग एकजना भाइ पनि छ। हामी चाहिँ माथि यो क्रसरमा हेर्न आएको हो। ओ बाख्रा पनि रहेछ, यति धेरै बाख्रा। औ कत्रो खोला हो। भयो बाजे, भयो होला, त्यस्तो ढुङ्गा बढी भएछ त। तपाईँलाई थाहा छ है कति लाउनुपर्छ भनेर? आमामामा राम्रो। अझै उहाँले आफ्नो मनले
म 15 टारमा पुगेको छु बाबु, 15 टार पुगेको छैन।
हो, हजुर हजुर, अझै ढुङ्गा टिप्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ उहाँ, एउटा मेहनत गर्दै हुनुहुन्छ। एउटा
15 टार भनेको साथी त्यो वारीपछि वारीपछि गर्छ।
उहाँलाई यतिकैमै सन्तुष्टि छ। ल बाजे, धन्यवाद, धन्यवाद।